युट्युबदेखि चाहिँ पैसा कसरी कमाउने त, के के कुराहरूको आवश्यक पर्छ युट्युबमा, अनि युट्युब च्यानलहरू चाहिँ कसरी क्रिएट गर्ने, युट्युब च्यानल क्रिएट गर्नलाई के के को आवश्यक पर्छ। पहिलो कुरा, युट्युब च्यानल क्रिएट गर्नलाई तपाईसँग एउटा जिमेल आइडी हुनुपर्छ। जिमेल आइडीदेखि नै तपाईँले चाहिँ युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ, जुन चाहिँ म तपाईँहरूलाई आज क्रिएट गरेर देखाइदिनेछु। र दोस्रो कुरा, यदि तपाईँहरूले युट्युब च्यानल क्रिएट गरिसक्नुभयो भने के के कुराको आवश्यक पर्छ जुन चाहिँ फलो गर्नुपर्ने हुन्छ तपाईँहरूले। पहिलो कुरा सब्सक्राइबर, तपाईसँग कम्तीमा पनि 1000 सब्सक्राइब हुनुपर्छ 90 दिनको भित्रमा है। 90 दिनभित्रमा 1000 सब्सक्राइब हुनुपर्छ र 365 दिनभित्रमा चाहिँ तपाईँको 10 मिलियन भ्युज हुनुपर्छ सर्ट भिडियोमा, सानो सानो भिडियोमा, र 4000 मिनट वाच टाइम चाहिँ लामो भिडियोमा हुनैपर्छ है। तब मात्रै तपाईँले मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ तपाईँहरूले मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्न है। त्यस्तै गरी फेसबुकमा जस्तो युट्युबमा चाहिँ क्राइटेरिया हुन्छ, फेसबुकमा क्राइटेरिया हुँदैन, तर युट्युबमा चाहिँ क्राइटेरिया हुने गर्छ है। तपाईँहरूले ध्यान दिएर के गर्नुपर्छ त भन्दाखेरि आफ्नो यो कुराहरू फलो गरिसकेपछि तपाईँले चाहिँ ओरिजिनल भिडियोहरू पोस्ट गर्ने, आफ्नै कन्टेन्टहरू पोस्ट गर्ने, अरूको भिडियो रियाक्सन गर्नुहुन्छ भने पनि मजाले एडिट गरेर चाहिँ के गर्ने त पोस्ट गर्ने। यदि तपाईँलाई एडिट गर्ने, युट्युबमा एडिट कसरी गर्ने थाहा छैन भने त्यसको लागि पनि म भिडियो तयार पार्नेछु, तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र अब आज चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु युट्युब च्यानल चाहिँ कसरी क्रिएट गर्ने र के के सेटिङहरू गर्नुपर्छ तपाईँहरूले है। यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। क्रिएट गर्दाखेरि चाहिँ सेटिङहरू के के गर्ने त, यी कुराहरू तपाईँलाई म आज सिकाउँदैछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। कसले सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला र लाइक कमेन्ट मनपर्छ पर्दैन कस्तो छ जानकारी दिनु होला। यो चाहिँ मेरो च्यानल चाहिँ नयाँ नयाँ हो, को को जोडिनुहुन्छ नयाँ नयाँमा सबैलाई धेरै धेरै धन्यवाद है। तपाईँहरू युट्युबमा जानुपर्छ। युट्युबमा आइसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो तिनवटा लाइनमा थिचेर आफ्नो चाहिँ जिमेल आइडी यहाँ आउँछ। जिमेल आइडीबाट लगइन गर्नुहोस् है। लगइन गरिसकेपछि तपाईँको यस्तो खालको आउँछ। यहाँ चाहिँ तपाईँको केही पनि देखाउँदैन। तपाईँले चाहिँ लगइन गरिसक्नुभयो भने सिधै च्यानल बन्छ है। अब च्यानल बनिसक्छ, तर तपाईँको नाम चाहिँ जिमेलमा जे हुन्छ त्यही देखाउँछ। तपाईँले सबभन्दा पहिला चाहिँ यसमा थिचेर यहाँ थिच्ने, त्यसपछि आफ्नो नाम के छ, आफ्नो नाम, जिमेल आइडी सबै चाहिँ यहाँनिर चाहिँ तपाईँको अलरेडी आउँछ यहाँ चाहिँ, तर यहाँ चाहिँ नाम राख्नु पर्यो तपाईँको आफ्नो नामको चाहिँ युआरएल भन्छ यसलाई, ह्यान्डल भन्छ, यो राख्नु पर्यो है। राखिसकेपछि तपाईँले चाहिँ यो my community चाहिँ अन गर्नु पर्यो है। यो चाहिँ हमेसा अन हुनुपर्छ। त्यसपछि डिस्क्रिप्सन, यहाँ चाहिँ डिस्क्रिप्सनमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ र आफ्नो कुनै अरू फेसबुकहरू इन्स्टाहरू तपाईँको छ भने यहाँ चाहिँ लिङ्क पनि राख्न सक्नुहुन्छ, पछि चाहिँ मान्छेलाई सजिलो हुन्छ है। त्यसपछि तपाईँ यहाँबाट ब्याक आउने, ब्याक आइसकेपछि तपाईँले अनिवार्य चाहिँ आफ्नो प्रोफाइलमा फोटो राख्ने अनि कभर फोटो पनि राख्नै पर्छ है। च्यानलमा कभर फोटो पनि तपाईँले के गर्नुपर्छ त राख्नै पर्छ च्यानलमा। यति गरिसकेपछि तपाईँको युट्युब च्यानल चाहिँ क्रिएट भइसकेको छ। अब तपाईँले केही पनि गर्नु पर्दैन। यहाँ जाने, यहाँ गइसकेपछि यहाँ तपाईँले सबै कुराहरू हेर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले पोस्ट गर्नु भने भिडियोहरू देख्नुहुन्छ, भिडियो सर्टहरू पोस्टहरू यहाँ देखिन्छ। तपाईँको पोस्ट पनि गर्न पाउनुहुन्छ। जस्तै तपाईँले यहाँनिर आफूले जे मन लाग्छ त्यो पोस्ट पनि गर्न पाउनुहुन्छ। अनि यहाँ गएर तपाईँले फोटो चुज गरेर फोटो अपडेटहरू, जस्तै तपाईँले आज कुनै चिज आज भिडियो ल्याउँदै हुनुहुन्छ भने तपाईँले यहाँ पोस्ट गरेर के गर्न सक्नुहुन्छ, जानकारी चाहिँ पहिले दिन सक्नुहुन्छ। त्यसपछि मान्छेहरू चाहिँ त्यो पोस्ट देखेर तपाईँको त्यो भिडियो हेर्नलाई तयार हुनुहुन्छ है। त्यति गरिसकेपछि तपाईँहरूले चाहिँ गर्नै पर्ने सबभन्दा अर्को कुरा चाहिँ के छ त भन्दाखेरि, यति गरिसकेपछि च्यानल बनिसक्यो तपाईँको, अब सब्सक्राइबर आउन सुरु भइसक्यो भने तपाईँले चाहिँ ब्याक आउने, ब्याक आइसकेपछि तपाईँले यो वाइटी स्टुडियो भन्ने चाहिँ डाउनलोड गर्नै पर्छ है। वाइटी स्टुडियो डाउनलोड गर्ने, वाइटी स्टुडियो डाउनलोड गरिसकेपछि यहाँ चाहिँ आफ्नो त्यो च्यानल चाहिँ लगइन गर्ने जिमेलबाट। लगइन गरिसकेपछि तपाईँले यहीँदेखि हो सबै कुराहरू चेक गर्न पाउने है। वाइटी स्टुडियोदेखि तपाईँले आफ्नो भिडियो कस्तो छ, के छ, कपिराइट आएको छ कि छैन, सबै तपाईँले यहीँदेखि हेर्न सक्नुहुन्छ।
अनि तपाईँको आफ्नो कति भ्युज भयो, कति सब्सक्राइब आयो, कति वाच टाइम आयो, सबै तपाईँले के गर्न सक्नुहुन्छ त यहीँ हेर्न सक्नुहुन्छ। मेरो कति आएको छ वाच टाइम, जम्मा 6.9 हर्स आएको छ। यो भनेको धेरै कम हो है, 4000 वाच टाइम आउनुपर्छ। यहाँ सबै यहाँ हेर्न सक्नुहुन्छ, 175 प्लस सब्सक्राइब आएको छ, सबै यहीँदेखि हेर्न सक्नुहुन्छ। तपाईँले यदि तपाईँको चाहिँ कन्टेन्टमा कुनै इस्यु छ भने यहीँदेखि हेर्न सकिन्छ। यहाँ चाहिँ तपाईँको कुन कुन भिडियोहरू सबभन्दा धेरै भ्युज गएको छ, सबभन्दा धेरै भ्युज गएको एउटा भिडियो छ 900 उति। यो चाहिँ कति नोभेम्बर 6देखि डिसेम्बर 3 सम्म हो है। यो चाहिँ तपाईँको यहाँ 28 दिनको देखाउँछ, 7 दिनभित्रमा अनि 365 दिनभित्रमा सबभन्दा भ्युज जुन गएको छ यस भिडियोमा 1.7K गएको छ। यहीँदेखि तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ रियल टाइम कति कति मिनट हेरेको छ रियल टाइम भनेर। अनि त्यसपछि कम्युनिटीमा हेर्न सक्नुहुन्छ सबै तपाईँको कमेन्टहरू कति आएको छ भनेर। त्यसपछि तपाईँले यहाँनिर यो अर्नकोमा गएर यदि तपाईँको मोनिटाइजेसन भइसक्यो भने पछि यहीँ देखाउँछ है। अहिले चाहिँ के छ त, यहाँ ताला लागिराखेको छ। अब यहाँ चाहिँ तपाईँहरूले फिचरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको सब्सक्राइब देखाउँछ अनि 3वटा भिडियो छ अपलोड हुनैपर्छ है 90 दिनभित्रमा। यो चाहिँ भइसकेको छ, मेरो पुरा भइसक्यो। अब चाहिँ 500 सब्सक्राइब आयो भने र 3000 वाच टाइम आउनु पर्यो अनि 3 मिलियन चाहिँ आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ सर्टको लागि हो है। अब फुलको लागि चाहिँ यहाँ तल छ, यहाँ चाहिँ फुलको लागि चाहिँ 4000 मिनट, 1000 अनि 10 मिलियन यो भयो भने तपाईँको मोनिटाइजेसन कम्प्लिट हुन्छ। सबै कम्प्लिट भयो भने बल्ल तपाईँले चाहिँ पैसा आउन सुरु हुन्छ है। तपाईँको यति दुईवटा पुरा गर्नुभयो भने पैसा आउन सुरु हुन्छ। पैसा आउन सुरु भयो भने यहीँ देखाउँछ तपाईँको अर्न कति भयो, के कति भयो भनेर यहीँ देखाउँछ है। अहिले चाहिँ केही पनि छैन मेरो, किनभने अझै एलिजिबिलिटी भएको छैन। त्यही भएर यी कुराहरू चाहिँ ध्यान दिएर गर्नुपर्छ तपाईँहरूले। यति गरिसकेपछि तपाईँले चाहिँ कन्टिन्यू आफ्नो भिडियोहरू पोस्ट गर्ने, टाइमिङ बनाउने भिडियो पोस्ट गर्नलाई। यति गरिसकेपछि तपाईँ कुन टाइममा सबभन्दा धेरै भिडियो चल्छ त्यही टाइममा भिडियो बनाउनुहोस्, एकदम राम्रो कमाइ हुन्छ। यहाँदेखि लाखौँ करोडौँ मान्छेले पैसा कमाइराखेको छ, तपाईँले पनि कमाउन सक्नुहुन्छ है। र अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि फलो गर्नुभएको छैन भने तुरुन्तै फलो चाहिँ गर्नुहोस् र युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है, किनभने म पनि नयाँ हो, मलाई पनि तपाईँहरूको जरुरत छ। तपाईँ पनि नयाँ हो भने सब्सक्राइब चाहिँ गर्नुहोला, पुरानो भए पनि सब्सक्राइब चाहिँ गर्नुहोला, साथ सपोर्ट चाहिँ गर्नुहोला है।